यो तातो घाममा न्यानो नमस्कार व्यक्त गर्छु। अब मैले पनि यस्तै कार्यक्रम हो भनेर सोचेको थिइनँ, म सल्लाहकार मात्रै हो। नेपालको सल्लाहकार ठिक ठिकैको हुन्छ, सल्लाह लिँदा पनि हुन्छ नलिँदा पनि हुन्छ। अब यो संस्था चाहिँ कसरी निर्माण हुन गयो अलिकति यहाँहरूलाई सुनाउनु पर्छ। म आज लामो छैन मेरो केही पनि है। टुँडिखेलमा गयो, नाच्दै गरेको माइती चेली भेटिन्छ, कहाँ हो बस्नुहुन्छ, खोटाङ भोजपुरदेखि भने बुढानीलकण्ठ भन्छ, उता सोधो बुढानीलकण्ठ भन्छ, म पनि बुढानीलकण्ठमै छु। सन्तोषलाई समातेर सोधेँ, उहाँलाई चिन्नुहुन्छ? चिन्दिनँ। उहाँले चिन्नुहुन्छ? चिन्नुहुन्न, कसैले नचिन्नु। गाउँबाट हामीले र सपना बोकेर सहर आयौँ। यो सहरमा हामी कसरी बसिराखेको छौँ, कसरी बाँचिराखेका छौँ, आफ्नै आफ्नै मानामुठी खाएर बाँचेका त छौँ। तर कमसेकम हाम्रो समाज त एउटा संस्कृतिमा पनि बाँधिएको छ। यो ठुलो सहरमा कमसेकम हाम्रो एउटा सद्भावसहित, एउटा संस्कृतिसहित, एउटा सामाजिक तपाईँको चाहिँ एकतासहित के गर्ने त भन्दा फाटफुट फाटफुट यहाँ तल भुतखेलको साकेलामा भेट भएपछि ल अब हामीले चेलिमाइती एउटा समूह बनाऊ, मैले त्यही भने। सन्तोषले बेलुकै थालेछ, जुन दिन भने राति थालिहाल्छ। निकै ठुलो समूह नै भइहाल्यो। हामीले देउसी खेल्यौँ र विभिन्न सामाजिक सानो गतिविधिहरू उहाँहरूले गरिराख्नु भएको छ। यसले आफ्नो मौलिक परिचय दिइराखेको छ र अझै गर्नुपर्ने धेरै छ। र सबैले ठुल्ठुलो सफलताहरू हासिल गरेपछि यहाँ माइती चेलीमा आउनु होला पहिला, किनभने बुढानीलकण्ठमा बस्नेले म पनि आउँछु, किनभने यो हाम्रो एउटा सामाजिक रूपमा तीर्थधाम जस्तो यो बुढानीलकण्ठको एउटा बनाउने सोचले पनि यो साथीहरू प्रेरित छ, धेरै नै कामहरू गरिराख्नु भएको छ, त्यसरी भएको हो। त चेली माइती भन्ने त्यो शब्द पनि हराइसक्यो, लोप भइसक्यो। अब हाम्रो छोराछोरीले पनि नजान्ने स्थिति भइसक्यो। त हाम्रो मौलिकतालाई पनि हामीले बचाइराख्नुपर्ने छ। अब दोस्रो कुरा, अब हामीले उहाँहरू कलाकारी क्षेत्रमा कुन जाति समुदायबाट यता पनि नजाउँ, नेपाली राष्ट्रिय कला र खेलकुद क्षेत्रको शिखर व्यक्तित्वहरू हुनुहुन्छ। हामी जन्मले किराँतीकै कोखमा जन्मिनुपर्छ है भनेर निवेदन हालेर कोही जन्मेको होइन। आज कर्मले राष्ट्रिय र ख्यातिप्राप्त व्यक्तित्वहरू हुनुभएको छ। त्यसमा हाम्रो समुदाय हामी मात्रै होइन, नेपाल र नेपाली राष्ट्रले नै गौरव गर्ने एउटा विषय बनेको छ। कलाकारिता खेलकुद क्षेत्र भनेको चाहिँ त्यो देशको एउटा तपाईँको चाहिँ के भन्ने राजदूत जस्तै रहेछ। नथाहा पाई आफ्नो देशको पहिचान, आफ्नो देशको संस्कृति, आफ्नो देशको भाषा त्यो प्रकट गरिरहँदो रहेछ संसारभरि, त्यसको सिमाना हुँदैन रहेछ। जम्मै हाम्रो दिदीबहिनी हिन्दी बोल्छ अहिले, सिकेको होइन, क्लास लिएको होइन, मोबाइलमा हेरेर, सिरियल हेरेर, तरकारी डढेर हैरान छ, भात डढेर हैरान छ, तर सिरियल हेर्ने, रुने, हाँस्ने, भाषा सिक्ने, अटोमेटिक भाषा सिक्ने पनि हुँदो रहेछ। यो क्षेत्र भनेको चाहिँ यो र कलाकार, खेलका खेलाडी भनेको चाहिँ राष्ट्र र समाजको परागसेचन भन्छ नि, परागसेचन गराउने व्यक्तित्वहरू पनि रहेछ क्या। परागसेचन भएन भने बिरुवामा केही पनि उत्पत्ति हुँदैन। 28% परागसेचन चाहिँ मौरीले गर्छ भन्छ, किनभने मौरी नै यो पृथ्वीबाट मासियो भने चाहिँ मान्छे मासिन्छ भन्ने छ, खानै पाइँदैन। एउटा बिरुवादेखि अर्को बिरुवामा त्यसले आफ्नो तत्त्व सारेर फल्ने काम गर्छ, फुलाउने काम गर्छ मौरीले। उहाँहरू मौरी जस्तो पनि हो। अब अर्को कुरा, चलचित्र क्षेत्रको यही समुदायबाट चाहिँ हाम्रो राजकुमार दाई अग्रदूत नै भन्नुपर्छ, पहिलो व्यक्ति पहल अथवा उहाँबाट हामीले चलचित्रमा हाम्रो नायकको रूपमा अनुहार हामीले देखेका थियौँ। मेरो त एकदम भोजपुरबाट टाढो पर्छ, उहाँको भन्दा टाढो पर्छ। अनि भोजपुरमा अब त्यतिखेर गाडी थिएन, हाई भिजन हलहरू थियो। कमान्डो आउँदाखेरि ए राजकुमार राई डरलाग्दो एक्सन हिरो आयो नेपालमा, अनि खेलाडी पनि त्यस्तै भनेपछि हामी सामल सातु बोकेरै गएको थियौँ क्या हेर्नु। सामल सातु बोकेरै हामी साँच्चै हो हेर्नु गएको भोजपुरमा, हलै राम्रो थिएन। अब उहाँले बाटो देखाइदिनु भयो। आज हाम्रो दया सरले जुन बाटोलाई निरन्तरता दिएर एउटा के भन्ने कालजयी एउटा व्यक्तित्व, त्यो व्यक्तित्वबाट देशको, समाजको, संस्कृतिको, भाषाको कथा भन्ने पात्र, एउटा लिजेन्ड पर्सन जस्तै हुनुभएको छ। के भन्नु उहाँलाई, पहिल्यै मैले भनेको थिएँ, सगरमाथा चढिसक्नु, चढ्नु गाह्रो, चढेर झन् टिक्नु गाह्रो, टिकिराख्नु भएको छ। हामी सबैको तर्फबाट धेरै धेरै आभार व्यक्त गर्छौँ यो माइती चेली समूहको तर्फबाट। सबभन्दा ठुलो कुरा त मन त हो, माया त हो, प्रेम हो। त्यस कारण प्रेमपूर्वक तपाईँहरूलाई हामीले हाम्रो संस्थाले अभिनन्दन गरेको छ। मन पराउनु र प्रेम गर्नु एउटै होइन। कुनै एउटा गुणले मान्छेलाई मन पराइन्छ, एउटा असल गुणले प्रेम गर्नु भनेको चाहिँ खराब गुण र असल गुणलाई अँगाल्नुलाई प्रेम भन्छ, स्वीकार्नुलाई प्रेम भन्छ। माइती चेली समूह तपाईँहरूलाई स्वीकार गर्दछ, प्रेम गर्दछ। अब लास्ट कुरा है, यो घाममा, तातो घाममा तातै कुरा कति गर्ने। लालकृष्ण सरी अटल बिहारी वाजपेयी भारतको 3 चोटि प्रधानमन्त्री हुनुभयो जस्तो लाग्छ। उहाँ विख्यात ख्यातिप्राप्त साहित्यकार पनि हो। उहाँको एउटा कविताको अंश सम्झिएँ कि मैले अहिले बस्दा। त्यो के भनिएको छ भने, मान्छेहरू ठुलो पनि हुँदैनन्, मान्छेहरू साना पनि हुँदैनन्, मान्छे त मान्छे नै हो। यो कुरा सबैले जान्दैनन्, जाने पनि मान्दै मान्दैनन्। मै ठुलो भनिहालिन्छ क्या। यो कुरा सबैले जान्दैनन्, जाने पनि मान्दै मान्दैनन्। त्यसकारणले मान्छे न ठुलो छ, मान्छे न सानो छ, मान्छे त मान्छे नै हो। हाम्रो भूमिकाहरू समाजमा छ। अब रुख चढेर ठुलो भइने पनि होइन रहेछ। यहाँ भुइँ मान्छे र रुखमा भुइँ मान्छे भनिन्छ, मान्छे एउटै हो भन्छु म चाहिँ। मान्छेलाई भुइँ र रुख नभनौँ भन्छु, मान्छे चाहिँ मान्छे हो। तर मान्छे भएर शान्तिपूर्ण, न्यायपूर्ण, आफ्नो गौरवसहित बाँच्ने उसले यो धरतीमा अधिकार प्रकृतिले बराबर दिएको छ। मान्छेले अन्याय गरेको त हो, अरू त के छ र यहाँ? तेरो ठुलो घर, मेरो सानो घर, तेरो गैरी खेत, मेरो खेतै छैन, त हुकुमबासी, म सुकुम्बासी। आज त यो पनि छ नि। यी सबै मान्छेले गरेको। आज प्रविधिले भौगोलिक सिमानाहरू तोडेर अन्तर्राष्ट्रियकरण भइसक्यो। हाम्रो छोराछोरी अमेरिकासँग राति कुरा गरिरहेको हुन्छ, काम गरिरहेको हुन्छ। खोइ त सिमाना, खोइ त पासपोर्ट, त कसलाई चाहियो त यो सिमाना भन्दा शोषकलाई चाहिएको छ क्या राज्य गर्नु। शासक हुनु मन लागेको छ, डन्डा चलाउनु मन लागेको छ, त्यसलाई त चाहिएको छ देश। गरिबलाई देश न के भरे कतिखेर चामल खाने, कहाँबाट ल्याउने, दिनभरि काम गरेर मासुको कुरा परे जाओस्, कुखुराको खुट्टा कसरी ल्याउने, यही त छ गरिबको। तर यसरी तपाईँको ठुलो र सानो, भुइँ र रुख मान्छे हुँदैन, मान्छे त बराबर हुन्छ। अस्ति नै एकजना मलामी गएको बेला मैले एउटा गीत लेखेको थिएँ। म गीत लेख्ने मान्छे चाहिँ होइन, लेखाउनु पर्छ मलाई चाहिँ, भन्नुपर्छ। त्यो बेला चाहिँ मैले मृत्युबाट प्रेरित भएर आफै लेखेको मलाई होइन। अब त्यो आफैले लेखेको बिर्सियो नि सक्यो। अन्तिम है, अन्तिम त्यसको अन्तरा, लास्ट अन्तरा उहाँ पनि लेख्ने मान्छे हो। उहाँको गीत छ नि, सुरुमा पहिला गीत छ, राम्रो राम्रो गीत छ उहाँको। मेरो अन्तिम चाहिँ के थियो भने बिर्सियो कि एकचोटि लेखेको बिर्सिन्छु। लास्टको चाहिँ के भन्छ, तौलेर हेर्नु तराजु मन आना आना काटेर नपुग्दै तोला जाइजान्छ घामसँग छाया छोडेर। दिनको दुई तले भइसक्यो, मेरो त घर पनि छैन, तौलियो आफूलाई क्या। फलाना चाहिँ हिट भइसक्यो, युट्युबमा पनि देखिसक्यो, म चाहिँ छैन, के गर्ने होला? मन काटो तौलियो, कसरी सुख हुन्छ त यसरी? अनि जिन्दगीभरि तोला पुऱ्याउँछु पुऱ्याउँछु भन्दा पनि भारी पुऱ्याउँछु भन्दा पनि मान्छे जान्छ क्या। भएको जीवनप्रति आत्मसन्तुष्टि नगरी नै मान्छे गइन्छ। हेर्नु है, यो भनेको हो। अब त्यो घामसँग छाया छुटेर भनेको त घाम गएपछि पृथ्वी त अँध्यारो भइ त हाल्छ। एक दिन हामी मऱ्यौँ, अजम्बरी कोही छैन। बाँचिन्जेल गरेको कर्मलाई किताबमा छोडेर, स्मृतिमा छोडेर जाने त रहेछौँ हामी। र फेरि पनि त्यही के अरे चाहिँ अटल बिहारी वाजपेयीकै त्यही कविताको हेड पनि सम्झियो अहिले बोल्दा बोल्दै हेडलाइन, मनुष्यभन्दा माथि कोही हुँदैन, मनुष्यभन्दा माथि छ भने मानव मन छ, मनभन्दा माथि कोही हुँदैन। धन्यवाद गर्छु। मनको धनी हाम्रो अध्यक्ष, महासचिव, सबै पदाधिकारी र उपस्थित आफ्नो काम छोडेर आउनुभएको महानुभावहरूप्रति धेरै धेरै धन्यवाद ज्ञापन गर्दै अब अरू धेरै कुरा नगरी म बिदा हुन्छु। धन्यवाद।
हस् त, प्रदीप तल्लाकारलाई धेरै धन्यवाद छ।